नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजकी यस भिडियोमा चाहिँ तपाईहरुलाई म कर्मचारी सञ्चय कोषले धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि हामीले कसरी एप्लाई गर्न सक्छौँ अनलाइनबाट र अनलाइनबाट हामीले कसरी एप्लाई गर्ने र हामीलाई आवश्यक कागजहरू के के चाहिन्छ र उमेरको हद के के छ र कुन पदका लागि कसरी एप्लाई गर्ने, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी सञ्चय कोष पुलचोक ललितपुर र आवश्यकता सम्बन्धी सूचना। र यसले चाहिँ पहिलो पटक प्रकाशित मिति भनेको गोरखापत्रमा गरेको थियो 2079 साल 3 महिना 28 गते र यसले 28 गते यो भ्याकेन्सी पब्लिस गरेको छ साथीहरू है। यसले ओपन गरेको भ्याकेन्सीमा हामीले कसरी एप्लाई गर्ने अनलाइनबाट भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यदि तपाईहरु यसमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुका लागि लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्ति गर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2079 साल 3 महिना 28 गते अनलाइन दरखास्त दिन आह्वान गरिएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ तोकिएको योग्यता पुगेका इच्छुक आवेदकले सूचना प्रकाशित भएको बमोजिम प्रक्रिया पुरा गरी अनलाइन दरखास्त फारम भर्नुहोला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले झुटा विवरणहरू उल्लेख गरी अनलाइन फर्म भर्नुभयो भने त्यस्ता फर्महरूलाई चाहिँ रिजेक्ट गर्नेछ र तपाईहरु आफै स्वयं जिम्मेवारी हुनुपर्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर र पदको विवरण र पद नम्बर 1 मा देख्न सक्नुहुनेछ वरिष्ठ प्रबन्धक 9 नम्बर तह हो यसको र सेवा समूह भनेको प्रशासन र खुल्ला र समावेशीमा यसले खुल्लामा मात्र माग गरेको छ एकजना पद सङ्ख्या। र यस पदका लागि दरखास्त दिन चाहनुहुन्छ वा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले 1300 रुपैयाँ दरखास्त दस्तुर तिर्नुपर्ने हुन्छ है। र तपाईहरुले देख्न सक्नुहुन्छ प्रबन्धक र यसको सेवा समूह भनेको प्रशासन भइ नै हाल्यो र खुल्ला समावेशीतर्फ यसले खुल्ला र महिलामा गरी एक एकजना कर्मचारीहरू माग गरेको छ है। र यसको तह भनेको चाहिँ 8औं तह रहेको छ। उपप्रबन्धक देख्न सक्नुहुनेछ र यसको तह भनेको 7 भइ नै हाल्यो र सेवा समूह तपाईहरुले देख्न सक्नुहुनेछ प्रशासन र खुल्ला र समावेशीतर्फ यसले खुल्ला महिला र आदिवासी जनजातिमा एक एकजना कर्मचारीहरू माग गरेको छ, जम्मा 3 जना है। र तपाईहरुले यदि यसमा दरखास्त दिन चाहनुहुन्छ वा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले आवेदन दस्तुर तपाईहरुले देख्न सक्नुहुनेछ। तह 6, 7 र 8 अन्तर्गत रहेका प्रत्येक पदका प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 1100 र प्रत्येक थप समावेशी समूहका लागि प्रत्येक दस्तुर 500 बुझाउनु पर्नेछ। तर कुनै एक समावेशी समूहका लागि मात्र तपाईहरुले दरखास्त दिन चाहनुहुन्छ भने 1100 रुपैयाँ तथा एकभन्दा बढी समावेशी समूहमा सहभागी हुन प्रत्येक थप समावेशी समूहका लागि थप 500 रुपैयाँ लाग्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। तपाईहरुले एकभन्दा बढी पदमा पनि आवेदन दिन सक्नुहुनेछ साथीहरू है। यसको एक्जाम हुने डेट चाहिँ फरक फरक हुन्छ। सो तपाईहरुले एकैजनाले धेरैवटा पदमा आवेदन दिन सक्नुहुनेछ र तपाईहरुको शैक्षिक योग्यता पुरा भएको छ भने है। र तपाईहरुले देख्न सक्नुहुनेछ उपप्रबन्धक वित्त विश्लेषक भनिएको छ र प्रशासन वित्त भइ नै हाल्यो सेवा समूह। र तपाईहरुले देख्न सक्नुहुनेछ खुल्ला र महिलामा गरी एक एकजना कर्मचारीहरू माग गरेको छ। र देख्न सक्नुहुनेछ सहायक प्रबन्धक प्रशासन र यसले चाहिँ खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित पिछडिएका क्षेत्रमा कर्मचारीहरू माग गरेको छ। र खुल्लामा 12 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 4 जना, दलितमा 2 जना र पिछडिएका क्षेत्रमा गरी 1 जना कर्मचारीहरू माग गरेको छ है। र सहायक प्रबन्धकमा तपाईहरुले देख्न सक्नुहुनेछ कानुन र यसको तह भनेको 6 भइ नै हाल्यो र सेवा समूहमा तपाईहरुले देख्न सक्नुहुनेछ प्रशासन कानुन र यसमा चाहिँ खुल्ला समावेशीमा महिलामा एकजना मात्र माग गरेको छ कर्मचारीहरू। र प्रमुख सहायकमा तपाईहरुले देख्न सक्नुहुनेछ प्रशासन र यसको सेवा समूह चाहिँ र खुल्ला समावेशीमा यसले खुल्लामा मात्र माग गरेको छ एकजना। र सब इन्जिनियर तपाईहरुले देख्न सक्नुहुनेछ प्राविधिक इन्जिनियरिङ खुल्लामा एकजना मात्र कर्मचारीहरू माग।
माग गरेको छ यसमा पनि। र 4 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ सहायक र यसको सेवा समूह भनेको प्रशासन भइ नै हाल्यो र तपाईहरुले खुल्ला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रमा कर्मचारीहरू माग गरेको छ भने खुल्लातर्फ 13 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना र पिछडिएका क्षेत्रमा 1 जना कर्मचारीहरू माग गरेको छ है। र तपाईहरुले देख्न सक्नुहुनेछ साइडमा तह 4 र 5 अन्तर्गत रहेका प्रत्येक पदको प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 600 रुपियाँ लाग्नेछ र प्रत्येक थप समावेशी समूहका लागि थप दस्तुर 300 रुपियाँ बुझाउनु पर्नेछ तपाईहरुले। तर कुनै एक समावेशी समूहका लागि मात्र दरखास्त दस्तुर 300 रुपियाँ मात्र लाग्नेछ भने एकभन्दा बढी समावेशी समूहमा सहभागी हुँदा प्रत्येक थप समावेशी समूहका लागि 300 रुपियाँ लाग्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुलाई अघि नै मैले भनी पनि गएँ, एकभन्दा बढी तपाईहरुले दरखास्त दस्तुर दिन सक्नुहुनेछ विभिन्न पदका लागि र यदि तपाईहरुसँग योग्यता छ भने है। र परीक्षाको किसिम तपाईहरुले देख्न सक्नुहुनेछ प्रमुख सहायक र सहायक पदमा लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता र अन्य सबै पदहरूमा लिखित तथा अन्तर्वार्ता हुने भनिएको छ। र परीक्षाको किसिममा प्रमुख सहायकमा मात्र लिखित कम्प्युटरको परीक्षण र अन्तर्वार्ता हुन्छ भने अन्य सबै पदका लागि लिखित र अन्तर्वार्ता मात्र हुनेछ है। र तपाईहरुले ख नम्बरमा देख्न सक्नुहुनेछ आवश्यक न्यूनतम योग्यता र कुन पदका लागि हामीलाई कति शैक्षिक योग्यता चाहिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले 1 नम्बरमा देख्न सक्नुहुनेछ वरिष्ठ प्रबन्धक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शैक्षिक संस्थाबाट तपाईहरुले स्नातकोत्तर तपाईहरुले उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएका सङ्गठित संस्थामा अधिकृत स्तर वा सो सरहको पदमा कम्तीमा 7 वर्षको कार्य अनुभव गरेको भनेको छ यसमा। र तपाईहरुलाई 7 वर्षको कार्य अनुभव पनि चाहियो यस पदका लागि। र 2 नम्बरमा देख्न सक्नुहुनेछ प्रबन्धक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको तपाईहरुले ब्याचलर सकेको हुनुपर्यो र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तर वा सो सरह पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव गरेको पनि हुनुपर्यो तपाईहरुले है। र तपाईहरुले योभन्दा पहिला कुनै पनि सङ्गठित संस्थामा रहेर 5 वर्षको कार्य अनुभव छ भने तपाईहरुले एप्लाई गर्न मजाले मिलो। र 3 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ उपप्रबन्धक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तर वा सो सरहका पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव हासिल गरेको भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ है। र 4 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ प्रबन्धक वित्त विश्लेषक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले मान्यता प्राप्त शैक्षिक संस्थाबाट तपाईहरुले व्यवस्थापन संकाय अन्तर्गत तपाईहरुले लेखा वा वित्त विषयमा तपाईहरुले प्रथम श्रेणीमा स्नातकोत्तर तपाईहरुले सकेको हुनुपर्यो है यसका लागि चाहिँ। र सहायकमा तपाईहरुले देख्न सक्नुहुनेछ सहायक प्रबन्धकका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातकोत्तर वा सो सरह उपाधि प्राप्त गरिएको भनिएको छ र यसका लागि तपाईहरुलाई अनुभव खोजिएको छैन। 6 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ सहायक प्रबन्धक कानुन पदमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले मान्यता प्राप्त शैक्षिक संस्थाबाट तपाईहरुले कानुन विषयमा स्नातक उपाधि प्राप्त गरी कानुन वा अन्य कुनै विषयमा स्नातकोत्तर तपाईहरुले सकेको हुनुपर्नेछ। 7 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ प्रमुख सहायक प्रबन्धक पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले कुनै पनि शैक्षिक संस्थाबाट स्नातक वा सो सरह उपाधि प्राप्त गरेको हुनुपर्यो है। र सब इन्जिनियरिङमा तपाईहरुले देख्न सक्नुहुनेछ मान्यता प्राप्त शैक्षिक संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरहको उपाधि प्राप्त गरेको भनिएको छ। र यदि तपाईहरु सब इन्जिनियरिङमा एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले +2 सकेको हुनुपर्नेछ है। र सहायकमा तपाईहरुले देख्न सक्नुहुनेछ सहायक प्रबन्धकमा कुनै पनि शैक्षिक संस्थाबाट तपाईहरुले प्रवीणता पत्र तह उच्च माध्यमिक +2 सकेको हुनुपर्नेछ र यसमा पनि तपाईहरुलाई चाहिँ अनुभव चाहिँ चाहिँदैन है। र यो तपाईहरुले ग नम्बरमा देख्न सक्नुहुनेछ स्थायी वा अस्थायी, यो चाहिँ स्थायी जागिर हो साथीहरू र यो चाहिँ करार सेवामा खुलाइएको जागिर होइन। र उमेरको हद देख्न सक्नुहुनेछ तपाईहरुले र कुन पदका लागि र कुन तहका लागि उमेर हद कति छ भनेर यहाँ खुलाइएको छ। र पाँचौं तह वा सोभन्दा मुनिका तहमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई तपाईहरु 35 वर्ष ननागेको हुनु पर्यो र महिला र अपाङ्ग हुनुहुन्छ भने चाहिँ तपाईहरुका लागि 40 वर्ष ननागेको हुनुपर्नेछ है। र छैटौं तह र सातौं तहका लागि तपाईहरु वित्त विश्लेषक पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र महिला र हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। कार्य अनुभव चाहिने सातौं तह वा सोभन्दा माथि तहमा दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ है। र 4 नम्बरमा खुलाइएको छ बहालवाला कोषका स्थायी जागिरको हकमा उमेरको हद लागू हुने छैन पनि भनिएको छ तपाईहरुको। र तपाईहरुले परीक्षण काल पनि हुनेछ तपाईहरुको है। र कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त नियमावली 2078 को नियम 32 को व्यवस्थापन अनुसार भनिएको छ। र तपाईहरुको परीक्षण काल कति हुन्छ भनेर यहाँ खुलाइएको छैन। र यसले चाहिँ दफा 2078 को नियम 32 को व्यवस्थापन अनुसार भनिएको छ। र तलब स्केल र अन्य सेवा सुविधा हुनेछ कोषको प्रचलित नियम अनुसार भनिएको छ साथीहरू यो चाहिँ। र तपाईहरुलाई कति तलब दिइन्छ भनेर चाहिँ प्रष्ट रूपमा खुलाइएको छैन। र तपाईहरुले देख्न सक्नुहुनेछ प्रत्येक सेवा अन्तर्गत खुल्ला र समावेशी प्रतियोगिताका आधारमा लाइने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एकै सिटमा हुनेछ भनिएको छ साथीहरू है। र एउटै सिटमा हुनेछन् तपाईहरुको परीक्षा चाहिँ। एउटा पदका लागि चाहिँ एउटै हलमा हुनेछ भने विभिन्न पदका लागि फाल्टो फाल्टो हुनेछ र मिति पनि फाल्टा फाल्टामै हुनेछ तपाईहरुको। र एक दिनमा एउटा पदको मात्र एक्जाम हुन्छ है तपाईहरुको। र तपाईहरुले अघि नै मैले भनि नै गएँ एकजनाले धेरैवटा पदमा पनि एप्लाई गर्न मिल्छ यदि तपाईहरुसँग शैक्षिक योग्यता छ भने। र दरखास्त फारम र दरखास्त बुझाउने प्रक्रिया भनेको छ। र तपाईहरुले दरखास्त दिन चाहिँ अनलाइनबाट दिन सक्नुहुनेछ। र अनलाइनबाट हामीले कसरी फर्म भर्ने तपाईहरुलाई सम्पूर्ण जानकारी अर्को नयाँ भिडियोमा तपाईहरुलाई म दिने नै छु। तपाईहरुको माग धेरै भयो भने साथीहरू, र तपाईहरुले भुक्तानी पनि अनलाइनबाटै दिन सक्नुहुनेछ है। र दरखास्त दस्तुर चाहिँ तपाईहरुले कनेक्ट आइपिएस, ई सेवा र खल्तीबाट दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। र तपाईहरुले देश बाहिरबाट +2 सक्नुभएको छ वा तपाईहरुले ब्याचलर सक्नुभएको छ, मास्टर सक्नुभएको छ भने चाहिँ तपाईहरुले त्यस्तो सर्टिफिकेटहरूलाई चाहिँ तपाईहरुले त्रिभुवन युनिभर्सिटीको समक्षता निर्धारण गरेको प्रमाणपत्रको स्क्यान कपी पनि तपाईहरुले अनिवार्य अपलोड गर्नुपर्नेछ अनलाइन फर्म भर्दाखेरि। र तपाईहरु नेपालबाटै परीक्षा दिनुभएको छ भने त्यस्तो हकमा चाहिँ चाहिँदैन है त्यो कागज। र तपाईले देख्न सक्नुहुनेछ कार्य गर्नुपर्ने क्षेत्र सब इन्जिनियर, वित्त विश्लेषक र सहायक प्रबन्धक कानुनका पदले काठमाडौँ उपत्यका स्थित कार्यालय तथा अन्य पदहरूले काठमाडौँ उपत्यका बाहिर शाखा कार्यालयमा तपाईले काम गर्नुपर्ने हुन्छ साथीहरू। र अनलाइन मार्फत प्राप्त आवेदकहरू स्वीकृत अस्वीकृत गर्ने सम्पूर्ण अधिकार यसै संस्थामा निहित रहनेछ भनेर पनि उल्लेख गरिएको छ। र द नम्बरमा तपाईले देख्न सक्नुहुनेछ उक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र लोकसेवा आयोगबाटै तपाईहरुको परीक्षा हुनेछ साथीहरू। र प्रक्रियाहरू सम्पूर्ण लोकसेवा आयोगबाटै हुनेछ है। र यहाँ समावेशी समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन भनेर यहाँ नोटिस पनि दिएको छ साथीहरू। र परीक्षा सञ्चय कोष तपाईहरुले देख्न सक्नुहुनेछ पुतली चोक ललितपुर। र तपाईहरुलाई फोन नम्बर पनि प्रोभाइड गरिएको छ साथीहरू है। र तपाईहरुले अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईहरुले कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। र अनलाइन फर्म हामीले कसरी भर्ने र प्रक्रियाहरू के के छन् तपाईहरुले बुझ्न मन छ वा तपाईहरुलाई भिडियो चाहिन्छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ साथीहरू। तपाईहरुको लागि म अवश्य पनि भिडियो लिएर आउने नै छु। र तपाईहरुले यो प्रकाशित भएको मितिले तपाईहरुले 21 दिनभित्र दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दिने अवधि भनेको चाहिँ र तपाईहरुले 21 दिन पुरा भइसकेपछि 7 दिनसम्म चाहिँ तपाईहरुले दोब्बर दस्तुरमा पनि भर्न सक्नुहुनेछ है फर्म। सो साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आजका लागि यति नै र तपाईहरुलाई केही कन्फ्युजन छ, जिज्ञासा छ भने कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो साथीहरू, आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।